नमस्कार, ज्वाला अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म तिलक रिजाल। हामी कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूले गरिरहेको विकास र उनीहरूले चुनावमा मेन एजेन्डाहरू बोकेर लडिरहेको अवस्थामा र उनीहरूले त्यसपछि निकालेको विकास र अहिलेसम्म गरिरहेको विकासमा विभिन्न ठाउँमा गएर रिपोर्टिङ गर्ने क्रममा म यति बेला ठाटिकाँध गाउँपालिका वडा नम्बर 2 मा छु र यहाँका वडा अध्यक्ष हुनुहुन्छ रुप्लाल विश्वकर्मा। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। विशेष गरी
तपाईँ निर्वाचित भइसकेपछि अहिलेसम्म ठाटिकाँध गाउँपालिका वडा नम्बर 2 को विकास के के गर्नुभयो?
विशेष गरी मलाई यो यहाँको मिडिया मार्फत विशेष गरी मलाई आज बोल्ने अवसर दिएकोमा म यहाँ र यहाँको मिडियालाई, लोकप्रिय मिडियालाई म धन्यवाद दिन चाहन्छु। र हामीले अहिले हाम्रो देश नेपाल विशेष गरिकन संविधान निर्माण भइसकेपछि तीन तहका सरकार छन्, केन्द्र सरकार र प्रादेशिक सरकार र स्थानीय तह। हामी स्थानीय तहको निर्वाचन भइसकेपछि हामी ठाटिकाँध गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा म वडा अध्यक्षको रूपमा आइसकेपछि यो वडाका जनसमुदायको इच्छा र आकाङ्क्षा अनुसार मैले काम गर्दाखेरि मैले अहिलेसम्मको काम गरेको अनुभूति र मैले जनताहरूलाई भनेका मेरा निर्वाचन ताका बोलेका मेरा बाचाहरू मैले पुरा गर्दाखेरि जल, जमिन र जङ्गल र यहाँका यी समृद्धिका आधार हुन् भन्ने हिसाबले यहाँका जनताको चाहना अनुसार काम गर्दाखेरि कृषिमा काम गरेका छौँ, स्वास्थ्यमा काम गरेका छौँ, शिक्षामा काम गरेका छौँ। विशेष गरिकन हामीले अहिले वडा नम्बर 2 मा 3 पटक हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ र अहिलेको बजेट हाम्रो कार्यान्वयन हुने चरणमा छ। र 2 पटकका हाम्रा विनियोजन बजेटबाट कामहरू सम्पन्न भएका छन्। जस्तो वडा नम्बर 2 को जौचरमा हामीले सिँचाइ योजनाहरू सम्पन्न गरेका छौँ। अनि त्यहाँका सिँचाइ अझ पनि केही त्यस्ता बाँकी छन्, खानेपानीमा हामीले काम गरेका छौँ। त्यस्तै गरी वडा नम्बर 2 को हुइतामा हामीले खानेपानीमा पनि काम गरेका छौँ। वडा नम्बर 2 कै तीर्थखेतमा सिँचाइ योजनाको काम गरेका छौँ। त्यसै गरी वडा नम्बर 2 बाट खालीदेखि बागवनसम्मको पनि सिँचाइमा काम गरेका छौँ। त्यसै गरी वडा नम्बर 2 को प्याडोलीमा पनि हामीले पहिलोपटक एउटा सिँचाइ योजना निर्माण गरेका छौँ। त्यो सिँचाइ योजनामा हामीले तपाईँको पोखरी पनि निर्माण गरेका छौँ। विशेष गरिकन हामीले प्रत्येक टोल टोलमा हामीले पाइप विस्तार गरेका छौँ। त्यो माध्यममा एकदम कृषिमा हामीले चाहिँ ठुलो परिवर्तन ल्याउने हिसाबले लागिरहेका छौँ। त्यसै गरी वडा नम्बर 2 कै टमटलमा पनि सिँचाइ नहर निर्माण गरेका छौँ अनि खानेपानी निर्माण गरेका छौँ। त्यसै गरी वडा नम्बर 2 को सेरीपाटामा पनि हामीले सिँचाइ पोखरी निर्माण गरेका छौँ। हामीले यो कृषितर्फमा गरेका कामहरू हाम्रा यी हुन्। अनि त्यसै गरी हाम्रो शिक्षातिर वडा नम्बर 2 को हुइता आदर्श प्रायमा हामीले घेरबारको काम गरेका छौँ अनि शौचालयको काम गरेका छौँ। वडा नम्बर 2 कै चौचरमा पनि हामीले चाहिँ फर्निचरको कामहरू गरेका छौँ। वडा नम्बर 2 को सेरीपाटामा मैत्री धारा निर्माण काम गरेका छौँ। त्यसै गरिकन वा पर्खाल लगाउने काम गरेका छौँ। अहिले फेरि पनि हामीले चाहिँ शैक्षिक सुधारका कार्यक्रमहरू ल्याएका छौँ। त्यसै गरी वडा नम्बर 2 को पिपल चौतारामा पनि भवन निर्माणको काम गरेका छौँ। शिक्षातिरको विद्यालयको लगायतका हामीले शिक्षा तिरका पनि हामीले यसरी गर्न काम गरेका छौँ। र अर्कोतिर अब स्वास्थ्यको काम गर्दा हामीले वडा नम्बर 2 को प्याडोलीमा सामुदायिक स्वास्थ्यका कम्युनिटी सब हेल्थ सेन्टर छ। त्यसको लागि अहिले हामीले 50 लाखको हामीले भवन निर्माण गर्दैछौँ। अनि कार्यालय व्यवस्थापनका हामीले उपकरणहरू खरिद गरेका छौँ। अनि त्यसै गरिकन वडा नम्बर 2 को प्याडोलीमा दशरथ माविमा अहिले हामीले पुस्तकालय स्थापनाको कामहरू गर्दैछौँ, शौचालय निर्माणको काम गर्दैछौँ, भवन निर्माणका काम गर्दैछौँ। यी लगायतका सबै कुराहरूलाई हेर्दाखेरिमा जो यहाँका जनताहरूले सँग हामीले गरेका वचनहरू, जनताहरूका इच्छा र आकाङ्क्षा अनुरूपकै हामीले काम गरिराखेका छौँ।
भनेपछि यहाँका जनताहरू जो छन् नि, अब विभिन्न किसिमका कामहरू भएको छैन, विकास भएको छैन, उनीहरूको धारणा त्यो छ होइन। जस्तै मेन तपाईँ यहाँको वडाको अध्यक्ष भएको हुनाले प्रमुख यहाँको आवश्यकता र आवश्यकता के देख्नुहुन्छ?
विशेष गरिकन अब यहाँको प्रमुख आवश्यकता भनेको अहिलेको आवश्यकता हामीले यातायात सम्बन्धीको काम गर्नु भने हामीले सडकहरू विस्तार गरेका छौँ। सडक सञ्जाललाई हामीले प्रत्येक बस्तीसम्म हामीले जोडेर हामीले काम गर्न खोजिरहेका छौँ। जस्तो उदाहरणको लागि हामीले ठाटिकान गाउँपालिकादेखि हामीले बिजारा हुँदै हामीले एउटा 4 नम्बर वडाको धनकोटसम्मको हामीले सडक विस्तार गरेर हामीले कालीकोट सिमानासँग जोड्न खोजिराखेका छौँ। यो पनि वडा नम्बर 2बाटै जान्छ। अर्को कुरा वडा नम्बर 2 को ठाटिकानदेखि वडा कार्यालय हुँदै हुइता माझा हुँदै हामीले वडा नम्बर 4 र 3 लाई हामीले चाहिँ यसो सडक सञ्जालहरू चाहिँ जोड्न खोजिराखेका छौँ र आधा काम भएको छ, केही कामहरू बाँकी छन्। त्यसै गरी वडा नम्बर 2 को प्याडोली हुँदै हुइतासम्म हामीले अहिले सडक निर्माण गरेका छौँ। अर्को प्रशासनिक सडक छ, अलिकति विवादका कारण रोकिएको छ। वडा नम्बर 1 को मोटेला, वडा नम्बर 2 को प्याडोली अनि भैरवस्थान अथवा पिपल चौतारा हुँदै हामीले ठाटिकानसम्म प्रशासनिक सडक निर्माणको लागि हामीले पहल गरिराखेका छौँ। यो केन्द्र सरकारको बजेट हो। अनि त्यसै गरिकन हामीले यतातिर सडकको काम गरिराखेका छौँ भने अबको मेरो लक्ष्य के छ भन्दाखेरिमा वडा नम्बर 2 को प्याडोली हुँदै हुइतासम्म पुगेको सडकलाई चौचर हुँदै बिजारासम्म हामीले सडक निर्माण गर्न खोजिराखेका छौँ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि वडा नम्बर 4 को धनकोट हुँदै कालीकोटसम्म पनि यसले चाहिँ सडक सञ्जाल भयो भने चाहिँ आवजातमा पनि एकदम राम्रो हुन्छ यो कुरा।
जो सडक सञ्जाल जोड्ने तपाईँहरू लगायत यहाँको प्रत्येक वडा अध्यक्ष, त्यसपछि गाउँपालिका अध्यक्ष, तपाईँहरूको जो योजना छ त्यो ठिक छ, तर चाहिँ काम सुरुवात हुने कहिलेबाट?
जस्तो अब हामीले अहिले पनि बजेट विनियोजन गरेका छौँ। जस्तो 1 करोड 64 लाखको बजेटको टेन्डर भइसकेको छ। ठाटिकान हुँदै वडा नम्बर 2 को वडा कार्यालय हुँदै माझादेखि बाँकोटसम्मको हामीले टेन्डर ओपन भएको छ। अब कार्य लगतै सञ्चालन हुन्छ। करिब करिब अहिले चाहिँ ट्र्याक ओपन गर्ने कुरा यतिखेर सकिन्छ यो सडकको। अनि अर्को अब प्रशासनिक सडकको 1 करोडको टेन्डर ओपन भएको छ। त्यसलाई हामी चाहिँ एक किसिमको सहजीकरण गरेर हामी अहिले वडा नम्बर 2 को प्याडोली हुँदै ठाटिकानसम्मको हाम्रो बिचको यो ट्र्याक ओपन गर्नु बाँकी छ। यो ट्र्याकलाई हामी ओपन गर्दैछौँ। वडा नम्बर 2 को प्याडोली हुँदै यतातिर हुइतासम्मको हामीले ट्र्याक ओपन गरिसकेका छौँ। यो ट्र्याकलाई हामीले ठाटिकानबाट रुनीकोट हुँदै हुइता र अनि माझा हुँदै बाँकोट जाने सडकसँग जोडिन्छ। यो पनि यतिखेरै सकिन्छ। करिब करिब अहिले सडकका ट्र्याक ओपन गर्ने कामहरू सकिन्छन् र अबको हाम्रो कार्य जिम्मेवारी भनेको सडकलाई अझ राम्रो बनाउनुको लागि, अझ गुणस्तरीय बनाउनुको लागि अब हाम्रा मर्मतका कार्यहरू सुरु हुन्छन् योभन्दा पछि। जस्तो नालीका कुराहरू होला, जालीका कुराहरू छन्, कजोईका कुराहरू छन्, लुपका कुराहरू छन्, अनि सडक ब्लक सेफ्टीहरूका कुराहरू छन्, अनि लगायतका योभन्दा पछिका हाम्रा सडक सुधारका कामहरू हुन्छन्। ट्र्याक ओपनको अहिले सकिन्छ।
जस यहाँका मानिसहरूको कृषिको कुराकानी गर्दा आत्मनिर्भर हुने भनेको कृषि नै हो प्रायः जसो मान्छे। तर उनीहरूको अवधारणा के छ, धारणा के छ भने हामीले बिउ बिजन पाउँदैनौँ, जस्तै अब पोलिहाउसको पालहरू भएन हामीलाई होइन, त्यो अलि आवश्यक छ, यस्तो हामीलाई त्यो उपलब्ध गराएको भए, विभिन्न खालका बिउ बिजनहरू उपलब्ध गराएको भए भन्ने यहाँका आम जनताको त्यो माग छ। अब यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ?
योभन्दा अगाडि पनि हामीले कृषिलाई अझ हामीले चाहिँ आधार बनाएर काम गरेका छौँ। किन भन्दाखेरिमा आधुनिक कृषि होइन, अब के अरे परम्परावादी कृषि प्रणाली होइन, अब आधुनिक कृषि प्रणालीतिर जानुपर्छ। किन भन्दाखेरिमा हामीले पुरानै तहको हामीले कृषिलाई हामीले अवलम्बन गरेर गयौँ भनेपछिमा जीवनमा कुनै पनि सुधार हुन आउन सक्दैन, परिवर्तन हुन सक्दैन। त्यसैले गर्दा अलिकता यसको मोडल चेन्ज गरेर जानुपर्छ भन्ने हामीले कुरा सोचेका छौँ र योभन्दा पनि अगाडि केही कामहरू गर्दै आएका छौँ। हामीले स्याम्पलको रूपमा जस्तो हामीले 1600 बिरुवाहरू हामीले वडा नम्बर 2 मै उसको के भन्छ अलैँचीको बिरुवाहरू वितरण गरेका छौँ। हामीले ओखरका बिरुवाहरू वितरण गरेका छौँ, कागतीका बिरुवाहरू वितरण गरेका छौँ, सुन्तलाका बिरुवाहरू वितरण गरेका छौँ। जस्तो अब तरकारीको लागि पनि हामीले प्रत्येक वर्ष हामी निर्वाचित भइसकेपछि स्थानीय तहको कार्य जिम्मेवारी पाइसकेपछि हामीले बिउ वितरण गरेका छौँ। जस्तो अब हजुरले पोलियो हाउसकै कुरा गर्नुभयो, हामीले वडा नम्बर 2 को सेरीपाटालाई हामीले एक किसिमको चाहिँ नमुना योग्य हामीले कृषि क्षेत्र घोषणा गर्ने भनेका छौँ र त्योभन्दा अगाडि पनि हामीले केही पालहरू वितरण गरेका छौँ र अन्य ठाउँमा पनि अन्य ठाउँमा जस्तो चौचरमा पनि हामीले चाहिँ पोलियो हाउस वितरण गरेका छौँ, हुइतामा पोलियो हाउस वितरण गरेका छौँ, भेडुलीमा पोलियो हाउस वितरण गरेका छौँ, नल्ला पोलियो हाउस वितरण गरेका छौँ, सेरीपाटामा पोलियो हाउस वितरण गरेका छौँ। हामीले नगरेको भनेको होइन, गरिराखेका छौँ। अझै यसलाई राम्रो र व्यवस्थित गराउनुको लागि, अब यसलाई प्रचार प्रसार गर्नको लागि पनि हामीले त्यो अनुसारको कामहरू हामीले गरिराखेका छौँ। भएको हुनाले गर्दा अब हामीले एक दुईवटा फाटोफुट्टो दुई चारवटा तिन चारवटा मात्र पोलियो हाउस वितरण गर्ने होइन, अब पकेटको हिसाबले पकेट क्षेत्र घोषणा गर्ने गरिकन अब एकजना मान्छेले तरकारी खेती लगाएछ भनेपछि उसको त्यो व्यवसायबाट उसको जीवन सुधार होस् र अनि चाहिँ मार्केटकोमा पनि माग भएका ती कुराहरू पनि पुरा हुन्, त्यस्तो खालको अब कृषकहरू हामीले तयार गर्छौँ र त्यो अनुसारले हामीले लागिराखेका छौँ।
जस्तै म हिजो अस्ति मात्रै यही गाउँमै छु, तपाईँले पनि देख्नु भएको छ होइन। जस गत साल असिनाले गर्दा यहाँको ठाटीकाँधको लगायत अब विभिन्न ठाउँहरूमा असिना पानीले गर्दा अब विविध त्यहाँका गाउँबालीहरू अनाज सागपातहरू नष्ट भएको छ होइन। त्यसमा गाउँपालिकाले र वडाहरूले अब तपाईँहरूको समयमा हामी चाहिँ तपाईँहरूलाई केही राहत स्वरूप गर्छौँ भन्नुभएको छ। पहिला प्रदेशले गरेको त सहयोग देखियो गर्नुभएको छ, जो अब पालिकाले दिने सेवा सुविधा छ यो उनीहरू कहिलेसम्म पाउँछ
यो पनि अब हामीले यसलाई प्रदेशबाट आएको 40 लाख रुपियाँ हामीले वितरण गऱ्यौँ। अब त्यतिखेर के भयो त, यो ढिलो किन हुन गएको भन्दाखेरि मैले यहाँलाई यहाँको यो मिडिया मार्फत मैले जानकारी गराउन खोजेँ। हामीले प्रत्येकको घरमा अनि कुन कृषकको कति अन्नबाली क्षति भयो त, हामीले त्यसको तथ्याङ्क हामीले ल्याउन चाहिँ अलिकति हामीलाई समय लाग्यो। किन भन्दाखेरिमा अनि गहुँ कति नष्ट भयो, त्यो तरकारी कति नष्ट भयो, फलफुल कति नष्ट भयो, यी सबै कुराको एकुरेट तथ्याङ्क ल्याउँदाखेरि हामीले समय लागेकै हो। त्योभन्दा पछिको हामीले अलि समय लाग्यो र समय हामीलाई अभावका बावजुद पनि हामीले पहिलो चरणको हामीले असिना पीडितहरूलाई हामीले चाहिँ प्रदेशबाट आएको रकम विनियोजन गऱ्यौँ। हामीले पछिल्लो चरण गाउँपालिकाबाट हामीले गर्नुपर्ने जुन रकम हो विनियोजन गर्नुपर्ने, त्यसलाई पनि अझ फेरि परिमार्जित र सुधार गर्दै, जस्तो अब त्यो कतिपय मान्छेले पहिला पाए र कतिपय मान्छेहरू छुटे, त्यो फेरि पनि हामी छुट्यौँ भन्ने तल जनसमुदायबाट माग आइसकेपछि अहिले हामीले के गर्यौँ भने सबै काम सकिसकेका छौँ। हामीले सबै फाइलहरू तयार गरिकन हामीले गाउँपालिकाको हामीले लेखा शाखामा हामीले चाहिँ पठाइसकेका छौँ। अब एक दुई दिनभित्रै अब असिना पीडितको चेक काटिसकेर बैङ्कमा आउँछ। बैङ्कमा आइसकेपछि हामी सबै कृषकहरूको खातामा पैसा हामी एक दुई दिनभित्रै पठाउँछौँ र अब लगतै दुई चार दिनभित्रै उहाँहरूको खाताबाट उहाँले चाहिँ आफ्नो भुक्तान लिनुहुन्छ।
भने क्षतिपूर्ति भएको उनीहरूको सब तपाईँले रिपोर्ट आइसकेको छ, पैसाको कुरा पनि ब्याङ्कबाट अब तपाईँहरूको भइसकेको छ। अब जनताले तत्काल त्यो रकम उपलब्ध गर्छन्।
तत्काल पाउँछ। जस्तो छुटेको समुदायले 8,924 रुपियाँ जो यो अगाडि पहिलो पटक छुटेको छ र पछिल्लो पटक हामीले त्यस्तो मान्छेलाई समेटेका छौँ। किन भन्दाखेरि असिना पीडित हो, तथ्याङ्क सङ्कलन गर्दा प्राविधिक कारणवश पीडित मान्छे छुट्न गए, त्यसलाई पनि अनि पहिलो जसरीकन पहिलो पाएको साथीहरूले अनि पहिलो पनि पाउने अनि पछाडि पनि पाउने भएको हुनाले गर्दा पहिलो पाउनेले 2764 पाए। अहिले दोस्रो लट पाउनेले चाहिँ 6160 रुपियाँ पाउने भएको हुनाले अनि पहिलोमा पनि छुटेको र पछाडि पनि छुटेको जो कृषक हो उहाँले चाहिँ 8,924 रुपियाँ पाउनेछन् र अनि दोस्रो पटक पहिलो पाएको छ, दोस्रो पटक पाउने कृषकले 6,160 रुपियाँ पाउनेछ।
तपाईँलाई एकदमै जनताले विश्वास गर्छन्, काम गर्छन् भन्ने पनि चाहिँ प्रायः जसो धेरै मानिसहरूको म यहाँ आइरहँदाखेरि उनीहरूको अपेक्षा छ, जो अलि विश्वासिलो चाहिँ काम गर्नुहुन्छ भन्ने पनि छ। तर जस्तै तपाईँले चुनावमा जुन एजेन्डा बोकेर चुनाव जित्नुभएको थियो, झन्डै अब 3 वर्ष कार्यकाल सकिँदैछ। अब यो कार्यकालसम्म, योभन्दा पछिको जो कार्यकाल, जो तपाईँको अन्तिम कार्यकाल छ नि, त्यहाँसम्म तपाईँको वडा कस्तो देख्न पाउँछन् यहाँका जनताले?
अब विशेष गरिकन तपाईँले जुन जनताहरूकै एउटा इच्छा र आकाङ्क्षालाई समेटेर तपाईँले मलाई जुन एक किसिमको चाहिँ जनताहरूको इच्छा यस्तो छ भन्ने एक किसिमको चाहिँ मलाई क्वेसन गर्नुभयो, त्योप्रति म यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय कुरा यस्ता हुन्छन्, इच्छा छ, चाहँदा चाहँदै पनि प्राविधिक समस्याका कारणले गर्दा कतिपय कुराहरू नहुन पनि सक्छन्। तर यसको अर्थ यसो होइन कि गर्नै सकिन्न भन्ने पनि छैन। हामीले निर्वाचन ताका हामीले यसो गर्छौँ उसो गर्छौँ भन्यौँ र हामीले अहिले गरिराखेका छौँ। तापनि कतिपय हामीले भनेका हामीले ती वचनहरू पुरा गर्न सकेका छैनौँ र योभन्दा पछाडि अब हाम्रो थप समय जो रहेको छ हाम्रो काँधमा, त्यहाँसम्म चाहिँ हामीले आफ्नो चाहिँ मैले यो वार्डको वडा अध्यक्ष भइकन मेरो काँधमा जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई मैले शिरोधार्य गर्दै जनताहरूका इच्छा र आकाङ्क्षा र उहाँहरूका चाहिँ चाहना अनुसार मैले काम गर्न खोजिरहेको छु। अबको मेरो काम भनेको के हुन्छ भन्दाखेरि शिक्षा क्षेत्रलाई शैक्षिक गुणस्तर वृद्धि गराउनु छ। किन भन्दाखेरि अहिले शिक्षा क्षेत्र एक किसिमको चाहिँ भयावह अवस्था छ। अब नजिक विद्यालय छ, विद्यालयमा विद्यार्थीहरू पढ्न गइराखेका छन् र उनीहरूले चाहिँ विषयगत अनुसारका हामीले टिचर राख्ने व्यवस्थापन गर्न सकेका छैनौँ, त्यसले गर्दा पनि समस्या भएको छ। जस्तो भौतिक संरचनाका कुराहरू छन्, बाह्य वातावरणका कुराहरू छन्, अनि अनुशासन र सभ्यताका कुरा छन्। यसलाई राम्रो बनाउनुको लागि अब हामीले शिक्षा क्षेत्र पनि लाग्नुपर्छ र यतातिर पनि मेरो चाहिँ अबको काम रहन्छ भन्ने कुरा मैले यहाँनिर जानकारी गराएँ। अर्कोतिर तपाईँले अब हामी अहिले हाम्रो देश भनेको कृषि प्रधान देश हो। लामो समयसम्म हामी कृषिमा आधारित रह्यौँ। हामीले जीवनलाई कुनै पनि हिसाबले हामीले त्यसलाई उकास्न सकेनौँ र यसमा परिवर्तन ल्याउन सकेनौँ। अबको कृषि प्रणालीलाई भनेको परम्परावादी कृषि प्रणाली होइन, आधुनिक कृषि प्रणालीबाट लिनुपर्छ भन्ने छ। जस्तो हामीले विभिन्न ठाउँमा अब त्यस्तो सम्भावना भएको ठाउँमा हामी पशु फार्महरू निर्माण गर्छौँ, जस्तै बाख्रा फार्म निर्माण गर्छौँ, हामीले कुखुरा फार्मको निर्माण गर्छौँ, अनि हामीले बङ्गुर फार्मको निर्माण गर्छौँ। इच्छा अनुसारका त्यस्ता खालका कृषकहरूलाई पनि समेटेर पनि हामीले त्यतातिर पनि एक किसिमको हामी चाहिँ लगानी गर्ने एक किसिमको हाम्रो इच्छा रहेको छ। र अर्कोतिर तरकारी खेती छ। अब यसलाई चाहिँ एकजना व्यक्तिले आफूले मात्र खानको लागि अब तरकारी उत्पादन गर्ने होइन, सम्भावना भएको छ, जल छ, जमिन छ, उसको इच्छा छ, त्यस्तो खालको मान्छेलाई पनि उसको मागलाई सम्बोधन गरेर अब उसले आफ्नो जीवन त निर्वाह गर्छ गर्छ अनि बजारको मागलाई पनि उसले पुरा गर्न सकोस्। हामीले तर नेपालगञ्जको मात्रै सुर्खेतको मात्रै तरकारीको भरमा पर्ने होइन, अब यहाँ पनि हामीले त्यस्ता खालका कृषकहरू तयार गर्नुपर्छ र हामीले पकेट एरिया जस्तै हामीले चाहिँ कृषि क्षेत्रलाई चाहिँ हामीले घोषणा गर्नुपर्छ र त्यसबाट उत्पादन भएका चिजहरूलाई पनि हाम्रो नजिकै हामीले चाहिँ किसिमको सङ्कलन केन्द्र हामीले तयार गरेर त्यहाँबाट हामीले चाहिँ त्यसलाई चाहिँ अनि कृषकको माग पुरा गर्नुपर्छ। र यहाँ पनि हामीले त्यो मागलाई हामीले त्यो बजारलाई थेग्न नसकेर अथवा बजारको मागहरू कृषकले चाहिँ भनेअनुसार बजारको माग भएन भने हामीले बाहिर पनि पठाएर त्यो कृषकको मागलाई पुरा गर्नुपर्छ र भन्ने पनि एउटा चाहिँ मेरो उद्देश्य छ। अब अर्कोतिर के छ त भन्दाखेरिमा अब विशेष गरिकन अब बिजारे हाम्रो एक किसिमको फाँट छ, यो बिजारे फाँट छ, बिजारे ताल छ, यो अति मनोरम छ, वरिपरि यसको जङ्गल छ, माथिका चाहिँ हिमाली भेगहरू अति सुन्दर दृश्यहरू छन्, अब हेर्दाखेरि मनमोहक लाग्ने त्यो स्थान छ। त्यसलाई पनि एक किसिमको चाहिँ पर्यटकीय हिसाबले हामीले सुन्दर बनाउनुपर्छ भन्ने मेरो सोच छ। जस्तो मैले यहाँनिर तपाईँलाई म यो भनौँ, वडा नम्बर 2 को अनि भीमपाइलामा हामीले भीम गुफाको निर्माण गरेको छौँ। मैले पहिलो बुजुर्ग त्यसमा लगानी गरेको छु, त्यसमा म त्यसलाई सुधार गरेको छ। अब दोस्रो पटक हामी पदमार्गको निर्माण गर्ने एक किसिमको मेरो सोच छ। अनि त्यसै गरिकन अनि बिजारेकै तलतिर पर्छ तपाईँको तामाखानी छ। तामाखानीले सम्भाव्यता अध्ययनको लागि हामीले विशेष गरिकन केन्द्र सरकारसँग हामीले पहल गर्ने कोसिस गरिराखेका छौँ। अब त्यसै गरिकन तल बगेको रामगाड खोला छ। अब रामगाड खोलाको पानी अनावश्यक बगिराखेको छ, उसलाई हामीले सदुपयोगमा ल्याउन सकेका छैनौँ। यसको पनि हामीले चाहिँ माग गरेर यहाँबाट विद्युत उत्पादन गर्न सकेर त्यसलाई पनि हामीले विस्तार गर्न सक्यौँ भने राम्रो हुन्छ। यतातिर पनि पहल गर्न कोसिस गरिराखेका छौँ। लगायतका अन्य अब जस्तै मेरो एक किसिमको यो वडालाई राम्रो बनाउन, सुन्दर बनाउनुको लागि विशेष गरिकन बिजारेमा होमस्टेको निर्माण गर्नको लागि पनि म प्रयत्न गरिराखेको छु। जस्तै यसको वरिपरिका अब कतिपय कुराहरू विशेष गरिकन हामीले समाजलाई परिवर्तन गर्नको लागि आर्थिक क्रान्ति गर्नुपर्छ, सामाजिक क्रान्ति गर्नुपर्छ, राजनीतिक क्रान्ति त हाम्रो भइसकेको छ। अबका क्रान्ति भनेको के भन्दा सांस्कृतिक क्रान्ति, आर्थिक क्रान्ति र सामाजिक क्रान्ति। हामीले यी क्रान्तिलाई चाहिँ हामीले मजबुत बनाउनुको लागि हाम्रो दैनिक हाम्रा आधारभूत आवश्यकताहरू के हुन्, जस्तो कृषकहरूका मागहरूलाई पुरा गर्नु छ, अनि हामीले समाजमा भएका घटेका ती घटनाहरूलाई चाहिँ मध्यनजर गरेर त्यसलाई उजागर गर्नु छ। जस्तो आज हाम्रो समाजमा एक किसिमको चाहिँ छाउपाडी प्रथा त्यत्तिकै छ, बालविवाह प्रथा त्यत्तिकै छ, हाम्रो छुवाछुतको अवस्था त्यत्तिकै चाहिँ जिउको त्युँ छ। त्यसैले गर्दाखेरि अब के छ भन्दाखेरिमा अब सामाजिक क्रान्ति पनि गर्नु छ। सामाजिक क्रान्तितिर पनि हामीले लाग्नुपर्नेछ। जस्तो आधुनिक परम्परागत पेसा व्यवसायलाई अब आधुनिकरण गर्नु छ। यतातिर हामीले चाहिँ ध्यान दियौँ भने चाहिँ अझ राम्रो हुन्छ भन्ने मैले आफ्नो वडाबाट म वडा अध्यक्ष भइरहँदाखेरि मैले यी कार्यक्रमलाई अझ चाहिँ थप बल्ब गर्नुपर्छ र यी कार्यक्रमतिर चाहिँ रकम छुट्याएर काम गर्नुपर्छ भन्ने मेरो इच्छा छ।
जस्तै अध्यक्षज्यू, यहाँका प्रायःजसो युवाहरू अब उनीहरू चाहिँ अलिक बेरोजगार छन्। अब जस्तै शिक्षा पढ्दै गरेका विद्यार्थीहरू पनि बाहिर इन्डियातिर जाने, विदेशतिर बाहिर पलायन हुने छ। अनि यहाँका जस बेरोजगारी कम गर्नको लागि अब युवाले कस्तो भूमिका गर्नुपर्छ भन्ने तपाईँको के एजेन्डा छ वडाबाट?
विशेष गरिकन हामीले युवाहरूको मागलाई पुरा गर्नको लागि अब उहाँहरूको एक किसिमको चाहिँ चाहना के छ त, रुचि केमा छ त, उसले गर्न के सक्छ त, हामीले त्यसलाई पनि मध्यनजर गरेर हामीले त्यो अनुसारको हामीले उसलाई चाहिँ रोजगारीको व्यवस्था गर्नुपर्छ। जस्तो मानौँ उदाहरणको लागि एकजनाले डकर्मी काम गर्न सक्छ, अथवा त्यस्तो खालको मान्छेलाई त्यही अनुसारको हामीले व्यवस्था मिलाइदिनुपर्छ। र अब कोही मान्छे अब सिकर्मीको काम गर्छ, उसलाई त्यही अनुसारको हामीले व्यवस्था मिलाइदिनुपर्छ। जस्तो कुनै मान्छेले चाहिँ पशु व्यवसाय हामी सञ्चालन गरेर अथवा फर्म खोलेर, बाख्रा फर्म खोलेर, कुखुरा फर्म खोलेर म त्यसो गर्छु, अनुदानको त्यसले अपेक्षा गरेको छन्, हामीले त्यतातिर पनि त्यसलाई सम्बोधन गर्नुपर्छ। लगायतका हामीले यस्ता खालका कामहरू गऱ्यौँ भने चाहिँ उनीहरूलाई विदेश होइन हामीले गाउँमा पनि राख्न सक्छौँ। उदाहरणको लागि हामीले अबको हाम्रो क्रान्ति औद्योगिक क्रान्ति हुन्छ, हामीले उद्योग धन्दा सञ्चालन गर्नुपर्छ र अनि विदेशमा गएर उद्योग धन्दामा अन्य कुनै व्यवसाय गरेर अन्य कुनै काम गरेर आफ्नो जीवन निर्वाह गर्ने युवाहरूलाई पनि अब आफ्नो स्वदेशमै हामी केही गर्न सक्छौँ, स्वदेशमै हामीले केही कामको सिर्जना गऱ्यौँ भने स्वदेशमै हामीले चाहिँ रोजगारीको व्यवस्था गर्न सक्छौँ भन्ने कुरा उहाँहरूलाई चाहिँ हामीले एक किसिमको चाहिँ जनचेतना पनि जगाउनुपर्छ र उनीहरूलाई त्यस्तो खालको युवाहरूलाई बेरोजगार बसिरहेको छ भने हामीले त्यस्ता खालका कार्यक्रम ल्याएर उनीहरूलाई त्यो ठाउँमा चाहिँ एड गर्न सक्यौँ भनेदेखिमा अवश्य पनि हामी विदेश होइन कि आफ्नै गाउँमा पनि हामीले त्यस्ता खालको युवाहरूलाई चाहिँ रोजगारी दिन सक्छौँ।
अब अन्त्यमा यहाँका आम नागरिक जनतालाई के भन्न चाहनुहुन्छ?
म यहाँको वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतको तर्फबाट म सम्पूर्ण वडा नम्बर 2 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्दछु भने यो अगाडि हामीले जति काम गरेका छौँ उहाँहरूको माग अनुसार नै हामीले काम गरेका छौँ। कतिपय कामहरू उहाँहरूको इच्छा उहाँहरूको माग हामीले पुरा गर्न सकेका छैनौँ होला र आगामी आउने दिनमा पनि फेरि पनि यो ठाउँलाई उन्नति प्रगतितिर लानुको लागि, यो ठाउँलाई समृद्धि बनाउनुको लागि अबका कार्ययोजना भनेको हामीले शैक्षिक क्षेत्रलाई सुधार गर्नुपर्छ, हामीले कृषि क्षेत्रलाई हामीले चाहिँ प्रवर्धन गरेर अगाडि जानुपर्छ र त्यस्तै हामीले स्वास्थ्य क्षेत्रलाई पनि अझ राम्रो बनाउनुपर्छ। हाम्रा चाहिँ खानेपानीका मुहानहरूलाई पनि अझ हामीले व्यवस्थित बनाएर चाहिँ प्रत्येक घरमा हामीले चाहिँ खानेपानीको व्यवस्थापन गर्नुपर्छ। जस्तो हाम्रो प्रत्येक किसानहरूले कृषि गर्ने इच्छा हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ सिँचाइको अभाव छ भने अब हामीले चाहिँ सिँचाइका कार्ययोजनाहरूलाई पनि अब अन्तिम समयमा हामीले सक्नुपर्छ र कतिपय समुदायको माग अनुसार हामीले जस्तो यातायातको व्यवस्थापन हामीले गर्न सकेका छैन, हामी यो वर्ष नै त्यसको यातायातको हामी ट्र्याक ओपन गरेर यातायातको सुविधा दिन सक्छौँ। यस्तै लगायतका हामी आगामी आउने दिनमा पनि त यहाँको समुदायको इच्छा अनुसार नै काम गरेर यो ठाउँलाई उन्नति र प्रगति र समृद्धितिर लान सकिन्छ भन्ने कुरा म सम्पूर्ण ठाटिकाँध गाउँपालिका वडा नम्बर 2 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म यो तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
हस्त अध्यक्षज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ र समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
तपाईँले पनि यो लोकप्रिय मिडिया मार्फत मलाई आफ्ना विचारहरू राख्ने किसिमको चाहिँ अवसर दिनुभयो। तपाईँ र तपाईँको मिडियालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद।